Hello everyone, welcome back to my YouTube vlog. It's me Jina Gurung. अनि म र मेरो छोरा आज चाहिँ यता हाम्रो टोलको साधारण सभा थियो अनि साधारण सभा कार्यक्रममा आएको है त। हाई हाई भन छिटो, हाई भन, हाई बाबु बोल्दैनौ? म बहिनीको मामु हो, छिटो बोल। हाई।
हस्, ल धेरै बसेर नै खाजा ग्रहण गरेर जानेछौँ र वडा अध्यक्षज्यूको म एउटा ध्यान पनि गर्न चाहन्छु। अध्यक्षज्यू, यो हाम्रो अहिले यो अस्ति बैठकमा पनि विषय उठान भएको थियो। यो एउटा त घर निर्माण गर्दाखेरि निर्माण कार्यको बाटो नराख्ने विषय, अर्को चाहिँ कस्तो भने घरको पड्खाल बाटो त्यो पनि पछि त्यो ट्राफिक अवस्थामा आउन त्यो पखाल गरेर बाटो निस्किएको त्यो चाहिँ अप्ठ्यारो बनाएको भनेर पनि यो विषय आएको छ।
अब चाहिँ बाई बाई
यसलाई पनि टोलले एकचोटि चाहिँ अनुगमन गर्ने प्रबन्ध गरिदिने हो कि, किन हामी व्यक्ति व्यक्ति फेरि जान जाने अप्ठ्यारो विषय हुन्छ।
दाइ।
ट्राफिक दुर्घटना पनि वृद्धिको भएको हुनाले
दिदीबहिनीहरूलाई यो अचारको तालिम भनेर मैले सिफारिससहित कम्तीमा 5-7 पटक त्यहाँ धाएँ, तर त्यो सफल चाहिँ हुन सकेन। उहाँहरूले मलाई के चाहिँ आश्वासन दिनुभएको छ भने यो अचार बनाउने तालिम होइन, तपाईँहरूले अन्य महिला सशक्तिकरणका न्यायिक विषयहरू उठाएर आउनुहोला, हामी गर्छौँ भन्नुभएको छ। त्यसको लागि म अलिकति आफू व्यक्तिगत रूपमा म व्यस्त भएर अलि नभ्याउने र टोल विकास संस्थालाई म हार्दिक अनुरोध गर्न चाहेँ, हामी त्यतातिर पाइला जालौँ। सरकारी रकम ल्याएर काम गर्न चाहिँ त्यति सजिलो हुँदैन, दुःख हुन्छ, तर सफल भइन्छ। हामीले मार्गदर्शन महिला समूहमा हामीलाई वडाले सहयोग गर्यो र हामीले एउटा राम्रो यो 2 दिने उद्घोषण तालिम सम्पन्न गरेका छौँ। त्यसै कारणले यो वडामा सामाजिक विकास संस्थामा सामाजिक विकासमा गएर हामीले समय समयमा बुझ्यौँ भने यस्ता धेरै कार्यक्रमहरू त्यहाँ हुने रहेछ। केही झन्झटिलो चाहिँ हुन्छ, हामीले त्यो चाहिँ बेहोर्नुपर्छ। र मैले संस्थालाई अनौपचारिक यो समयमा यो टोल विकास संस्थालाई त्यो हार्दिक अनुरोध गरेँ। उहाँले त्यो आश्वासन दिनुभएको छ कि महिला न्याय सम्बन्धी केही कुराहरू लिएर आउनुहोस्, हामी त्यो गर्छौँ भन्नुभएको छ। अस्तिको चाहिँ सफल भएन। म 10 पटकसम्म त्यहाँ अफिसमा धाएर सिफारिस लिएर गरेँ। अब चाहिँ त्यो अर्को सफल गरौँ। धन्यवाद।
यो महिला दिदीबहिनीहरूलाई फेरि अर्को सूचना पनि यहाँ लिएर आउनु पर्छ।
नमस्कार। कार्यक्रम सकिसकेको छ होला होइन? अरे म महिला स्वास्थ्य स्वयंसेविका, किनभने हरेक कार्यक्रममा गएर बोल्नै पर्ने आवश्यक छ। आदरणीय वडा अध्यक्षज्यूसँग यहाँ अगाडि नै हुनुहुन्छ, किनभने हरेक कार्यक्रममा हामीहरू चाहिँ जहाँ पनि जानुपर्छ, शोभा भगवतीदेखि तालिम केन्द्रसम्म र तल्लो सुकुम्बासीसम्म हामीले महिला स्वास्थ्य स्वयंसेविका भूमिका निर्वाह गर्दै गएका छौँ। र यो बर्खाको बेलमा झाडा पखाला लाग्ने भएको हुनाले हामीले पानी सफा खाने होला,
बहिनी छ, भाइ पूजामा जानुभयो। म नि अन्त जाने काम थियो, त्यो गएर आउँदा ढिलो भयो कि, एकछिन भने नि फेरि नसकिएछ भने ऊ हुन्छु भनेर, हाजिर हुन्छु भनेर के। घाम लागिहाल्यो फेरि, हेर्नु न यस्तो। ल आन्टीहरूले यहाँ खाजा खानुभयो होइन? बजे ल खाजा खानु मिठोसँग। ल ल ल ओहो। ल है साथीहरू, कार्यक्रम पनि सकिसकेको छ। यहाँ सबैजना खाजा खाँदै हुनुहुन्छ। अब खाजा खाएर सबै आफ्नो आफ्नो घरतिर जाने साथीहरू। ल आजलाई यति नै है, अब अर्को न्यू भ्लगमा भेटौँला साथीहरू। Bye bye, see you next vlog. ल भयो, जाम बाबु।